नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई तारा अनलाइन टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। दर्शकबिन आउनुहोस् आजको समाचारतर्फ लागौं। नेकपा माओवादीले माओवादी केन्द्रले अमेरिकी सहयोग परियोजना एमसीसी यथार्थीमा अगाडि बढाउन बताएको छ। सरकारले जबरजस्ती अघि बढाएर सत्तारूढ गठबन्धन तोडिने उसको चेतावनी छ। सरकारले आज बुधबार संसदमा एमसीसी अनुमोदनका लागि पेश गर्न तयारी गरेको छ। त्यसअघि बसेको माओवादी संसदीय दलको बैठकले भने असमान सरदरहरू संशोधन नगरी एमसीसी अगाडि बढाउन र पास गर्न नसकिने निर्णय गरेको छ। माओवादी प्रमुख चेतनादेव गुरुङ भन्छन्, एमसीसीमा रहेका असमान सरदरहरू संशोधन नगरी यथास्थितिमा अगाडि बढाउन सकिँदैन। जबरजस्ती रूपमा ल्याएर विपक्षमा मतदान गर्न निर्णय भएको छ। माओवादीले संसदमा एमालेको अवरोध कायमै रहेको भन्दै माओवादीले यो अवस्थामा कुनै पनि एजेन्डा अघि बढ्न नसकिने बताएको छ। एमसीसीमा राष्ट्रिय सहमति नजुटिकन यो प्रक्रिया अगाडि बढ्न सकिँदैन। एमसीसी अगाडि बढाउने हो भने राष्ट्र समिति जुड्नुपर्छ, कमसेकम सरकारमा रहेका दलहरू बीचमा सहमति हुनुपर्छ। उनले अघि भने, सरकारले जबरजस्ती गर्न खोज्यो भने सहमति बिना गर्ने सरकारले गठबन्धन तोड्ने कुरा हुन्छ। गठबन्धन तोडेर गएपछि सरकारमा रहने कुरा स्वाद आउँदैन। दर्शकबिन आजलाई भने यति नै, फेरि पनि नयाँ नयाँ रिपोर्टको साथ उपस्थित हुने नै छौँ। हस्त धन्यवाद।